हेलो नमस्ते, यो अर्को भिडियोमा हजुरहरूलाई पनि स्वागत छ। आज चाहिँ हामी कोदोको ढिँडो खाने प्लान बनाएका छौँ र अहिले चाहिँ कोदो चाहिँ फल्नका लागि चाहिँ हामी ढिकीमा चाहिँ जाँदैछौँ। अब ढिकीमा चाहिँ फलेर चाहिँ हामी यसलाई फेरि मिलमा लगेर पिस्नुपर्ने हुन्छ। अहिले चाहिँ ढिकी भएको घर छेउमा आइपुग्न लागेका छौँ। अनि अब केही समयपछि चाहिँ फलेर चाहिँ यसलाई फेरि मिलमा लानुपर्छ। यो चाहिँ कोलमा तेल पेल्ने ठाउँ हो। अहिले चाहिँ हामी ढिकी भएको ठाउँमा आइपुगेको छौँ। ढिकी हल्का फोहोर रहेछ। अनि त्यसपछि अलिकति गरेर सफा गर्नका लागि चाहिँ त्यहाँको काकीले कान्छीले सघाउनु भयो। त्यसपछि चाहिँ हामीले अलिकति भुस लाएर चाहिँ त्यो सरसफाइ गरेर हामी ढिकी कुट्नका लागि चाहिँ तयारी भयौँ। त्यसपछि अन्त्यमा आएर ढिकी सफा भइसकेपछि चाहिँ अहिले चाहिँ कोदो हालेको छ। अनि यो चाहिँ ढिकी कुटेको, यसलाई चाहिँ भुसहरू फाल्नुपर्ने हुनाले चाहिँ यसलाई कुटेको हो। यसको भुसहरू मजाले जाँदैन, त्यही भएर चाहिँ यसलाई चाहिँ कुटेर चाहिँ एकदम कोदोको मात्र बनाइन्छ। त्यही भएर अनि यसलाई चाहिँ हामी अहिले कुटिराखेका छौँ। यसको भुस।
कोदो चाहिँ एकदम राम्ररी फलिएको छ, त्यही भएर अहिले चाहिँ बोरामा हाल्दैछौँ, दक्रोमा हाल्दैछौँ। अन्त्यमा हामीले चाहिँ कोदो चाहिँ उठाइसकेर चाहिँ अहिले चाहिँ घर आउँदैछौँ है। अब घर आउने बाटो चाहिँ यो रोडहरू चाहिँ ठिकै छ। बर्खाको टाइममा यतिको रोड हुनको लागि चाहिँ ठिकै ठिकै नै भन्नुपर्छ, यतिको राम्रै हो। हामी चाहिँ घर नजिकै नजिकै छौँ। यो चाहिँ दिलकुमार दाईको घर हो। दिलकुमार दाईसँग भेट भएको थियो। दिलकुमार दाईले चाहिँ के पिसेको भनेर सोध्नु हुँदै थियो। अनि हामीले कोदोहरू फलेर बढी ढिँडो खानको लागि योजना छ भनेर चाहिँ हामी सरासरी घर आयौँ। घर आउने क्रममा चाहिँ यो चाहिँ घरहरू छ, यहाँ चाहिँ दोकानहरू हो, यो दोकान घर हो। त्यसपछि हामी चाहिँ अब अलि परतिरदेखि चाहिँ घर झर्छौँ। अन्त्यमा आएर हामी चाहिँ घर आइपुग्यौँ। घर यसो हेरेको कुखुराहरू चाहिँ भोकाइराखेको रहेछ, कराइराखेको रहेछ। अनि त्यसपछि अब म चाहिँ चारो दिनु पर्यो भनेको। यो चाहिँ लुइँचे है साथीहरू। अनि त्यसपछि यो चाहिँ बर्खाको टाइममा अलिअलि फुल बाँचेको छ, धेरै त बाँचेको छैन। अनि सुँगुर खुर्को यो चाहिँ हाम्रो दसैँ खाने सुँगुर है साथीहरू, हेर्न सक्नुहुन्छ, सानो छ। अनि त्यसपछि यो चाहिँ भर्खर भर्खर खेदिएको सुँगुर हो। यो अब यो भदौ अन्तिम असोजमा भ्याउँछ, यो पनि सानै छ यो पनि। त्यसपछि म चाहिँ घर आएँ। घर आइपुगिसकेको थियौँ अघि नै हामी चाहिँ। अनि अब चाहिँ आएर चाहिँ कुखुराकोलाई चारो दिनु पर्यो भनेर यसो हेरेको। यो चाहिँ लुइँचे है साथीहरू। त्यसपछि म चाहिँ कुखुरालाई अब चारो दिन लागेँ। कुखुराहरू धेरै कराइराखेकै थियो, त्यही भएर मैले चाहिँ कुखुराको चारो दिएँ। कुखुरालाई चाहिँ हामीले यसरी राखेको छौँ, किनभने चाहिँ अब यो बर्खाको समयमा चाहिँ स्यालले धेरै लगिदियो, त्यही भएर चाहिँ हामीले स्यालबाट बचाउनको लागि चाहिँ यसरी राखेको छौँ। अन्त्यमा दिइसक्नु लागेको छ। अब यसलाई चाहिँ ब्रोइलरको चारो दिनुपर्ने हुन्छ। यो चाहिँ लुइँचे हो, लुइँचेलाई चाहिँ हामी ब्रोइलरको दाना दिन्छौँ। अन्त्यमा सकेर चाहिँ अनि यसको भाले चाहिँ यो है, लुइँचे भाले हेर्न सक्नुहुन्छ, एकदम प्योर लुइँचे भाले हो। अघि कुटेको फलेको कोदोलाई चाहिँ यसरी केलाउनु पर्छ। केलाएर चाहिँ यसको भुसहरू चाहिँ फ्याँक्नुपर्ने हुन्छ, भुसहरू। अनि त्यसपछि नकुटिएको हल्का नफलिएको कोदोहरू चाहिँ फाल्नुपर्ने हुन्छ, त्यही भएर यसरी केलाउनु पर्छ।
अन्त्यमा केलाई पनि सक्यौँ। त्यसपछि म चाहिँ गोठालो जानुपर्ने थियो अनि गोठालो गएँ। अनि यसो हेरेको मलहरू रहेको रहेछ। अनि त्यसपछि मैले चाहिँ मल सोर्ने, मल फाल्न लागि तयार भएँ। गोरुलाई अगाडि नै फुकाएर चाहिँ मैले खाली गरेपछि चाहिँ मल सोरेर फालेँ। अन्त्यमा मल चाहिँ फालिसकेपछि चाहिँ म दारा गएँ। दारामा गोरुहरू हेर्दै हेर्दै दारा गएँ। यो चाहिँ हाम्रो नजिकै मुहान भएको पानी खाने दारा हो। यो अहिले यत्रो छ, तर अलिक पछि समयपछि चाहिँ यो धेरै ठुलो हुन्छ। यो पाइपभरि नै झर्ने हुन्छ। अनि त्यसपछि यसो म चाहिँ गोरु हेर्दै हेर्दै दारा हात खुट्टा। मौसम चाहिँ एकदम कुहिरोले धेरै गाह्रो भएको छ, हेर्न सक्नुहुन्छ। कुहिरो चाहिँ धेरै नै लाग्छ। अनि त्यसपछि म चाहिँ अघि मल सोरेको अलिकति फोहोर थियो, त्यही भएर अहिले चाहिँ म हात खुट्टा यसो धोएर सफा भएर फेरि गोरु त्यहाँ परतिर बालीमा पस्नु खोजेर मैले गोरु चाहिँ निकालेँ। त्यसपछि म फेरि हात खुट्टा धोएर चाहिँ अब फेरि गोरु अन्तिममा म गोरु गोठालो गएँ यसो। अनि त्यसपछि हेरेको कस्तो निन्द्रा लाग्यो मलाई, कस्तो निन्द्रा लाग्दैछ नि आया। त्यसपछि म चाहिँ फेरि केही समय बसेर चाहिँ गोरु यसो हेरेको कहीँ देखिनँ। त्यसपछि म गएँ गोरु यसो कता छ भनेर हेर्नका लागि चाहिँ। अनि त्यसपछि लागेँ। यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। आजको मौसम चाहिँ एकदम अन्धकार छ हाम्रोतिर, यस्तो छ मौसम, हेर्न सक्नुहुन्छ। वरतिरदेखि परतिर केही देखिँदैन, यति कुहिरो लागेको छ कि यस्तो कुहिरो लागेको छ, हेर्न सक्नुहुन्छ है। त्यसपछि म थोरै परतिर गएँ, यसो हेरेको कतै देखिनँ गोरु। त्यसपछि म अलिकति छक्क पर्दै पर्दै अलिक परतिर गयो होला भनेर म दगुर्दै दगुर्दै गएँ। त्यसपछि यसो हेरेको कहीँ देखिँदैन, यस्तो छ ठाउँ, यस्तो छ। अलिक परतिर गएको, परतिर चरिराखेको रहेछ गोरु चाहिँ, अलिक तल र एउटा चाहिँ माथि। त्यसपछि म अहिले चाहिँ घर फर्किएँ, पानी पर्यो। त्यसपछि म चाहिँ घर फर्किएँ। घर अझ कोदो पिस्न जानुपर्ने थियो। आजको योजना चाहिँ ढिँडो खाने थियो, त्यही भएर म चाहिँ गोरु लिएर घर आएँ। गोरु यसो बाँध्न गएको, गोरु त उफ्रिन्छ पो त, त्यही भएर अनि फेरि कराएँ। अनि त्यसपछि फेरि एउटा आयो, त्यसपछि एउटालाई बाँधेँ, अर्को चाहिँ मकैघारीमा पसिरहेको रहेछ, खाँदैछ। अनि त्यसलाई पनि यसो कराएको, त्यो पनि आयो। अनि दुइटैलाई बाँधेँ। बाँधेर चाहिँ म अब फेरि चाहिँ जानुपर्ने थियो, त्यही भएर चाहिँ मैले आज अलिक चाँडो ल्याएँ गोठबाट। अन्त्यमा घर आइपुगेर म चाहिँ कोदो पिस्न जाँदैछु माथिल्लो घरको भाइसँग। भाइले कोदो बोकिरहेछ, मैले चाहिँ अरू अलिअलि सामान बोकेँ। त्यसपछि अनि हामी चाहिँ गयौँ कोदो पिस्नका लागि। हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, कुहिरो लागेर यस्तो छ मौसम, हेर्न सक्नुहुन्छ। पानी पर्ने सम्भावना चाहिँ धेरै छ। मौसमहरू एकदम बिग्रिरहेछ आजभोलि। त्यसपछि हामी चाहिँ अलिक तलतिर पुग्यौँ। हेर्न सक्नुहुन्छ है, हाम्रो रोडतिर चाहिँ यसरी चित्र बनाएको छ, सुङ्नीमा पारुवाङ अनि रोइछाकुले उहाँ चाहिँ हुनुहुन्छ। अनि यो चाहिँ दोस्रो विश्वयुद्धको लागि देखाएको रहेछ। अनि यो चाहिँ बाटो रतनछा जाने बाटो हो। यो रतनछा जाने बाटो यहाँ देख्न सक्नुहुन्छ। रतनछा मबु भनेर यता देखाएको छ भने माने भन्ज्याङ पान्दारी भनेर चाहिँ ऊ देखाएको छ। माथिम दिक्तेल भनेर चाहिँ यता उँधो देखाएको छ। हामी चाहिँ दिक्तेल जाने माथिम बिर्ता अनि दिक्तेल जाने बाटो चाहिँ उँधो भनेर देखाएको। उधैपट्टि हामी चाहिँ जाँदैछौँ। अलि तलतिर नै छ मिल चाहिँ, त्यही कारणले हामी चाहिँ तलतिरै जाँदैछौँ। अन्त्यमा हामी चाहिँ पुग्न लाग्यौँ है। यो चाहिँ साकेला गाउँपालिकामा होटल हो। अहिले चाहिँ हामी मिल पुग्नै लाग्यौँ। यो चाहिँ बजारको एरिया हो, हेर्न सक्नुहुन्छ। एकदम कुहिरो लागेर केही देखिएको छैन। म पुरा त देखाउँथेँ तर यस्तो छ। यो चाहिँ हाम्रो पालिकाबाट खै के बनाउनको लागि बनाएको काठहरू रहेको रहेछ यो चाहिँ। अन्त्यमा हामी चाहिँ मिल पुग्यौँ। अनि यसो हेरेको दाइहरू त देख्यौँ न। त्यसपछि यताउता हेऱ्यौँ अनि फेरि मिल र चाहिँ पिठो पिसिसक्यौँ। त्यसपछि घर आउँ भनेको फेरि यसो हेरेको मौसम एकदम राम्रो रहेछ। अलि तलतिर मेरो पनि सानो काम थियो। त्यसपछि म चाहिँ अहिले तलतिर जाँदैछु। हेर्न सक्नुहुन्छ बजार, हाम्रो माने भन्ज्याङ बजार हो यो चाहिँ, एकदम राम्रो छ। माथिबाट झन् अलि राम्रो देखिन्छ। म चाहिँ अलि हतार हतार भएको कारणले मुनि मुनि गएँ। अनि यसो हेरेको पानीमा हाँस कुदिराखेको रहेछ। नि भाइले पनि यसो हेरौँ भनेर हेरेको। यो पोखरीमा माछा त छैन, त्यही पनि भ्यागुताको बच्चा खानको लागि सायद हाँसहरू चाहिँ डुबुल्की मारिराखेको छ। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ हाम्रै काममा। यो चाहिँ देख्न सक्नुहुन्छ महादेवको पिक एकदम राम्रो बनाएको छ है। त्यसपछि हामी चाहिँ अलि तलतिर जानुपर्ने काम थियो, हेर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ गाउँपालिकाको त हाम्रो यो चाहिँ साकेला गाउँपालिकाको अहिलेको अस्थायी चाहिँ यहीँनिर बस्छ। अहिले चाहिँ स्थायी भवन चाहिँ माथि बनाएको छ। यो चाहिँ यसु हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी चाहिँ साकेला गाउँपालिका गेटदेखि झर्न लाग्यौँ। यसो हेरेको धेरै राम्रो बनाएको रहेछ। हरियाली फुलहरू रोपेर एकदम राम्रो के चिटिक्कको बनाएको छ। हेर्न सक्नुहुन्छ फुलहरू रोपेको छ, वरिपरि हरियो भुइँहरूको झारपातहरू सरसफाइ गरेर एकदम राम्रो छ। यसमा अलिक कलर गर्न पाए झन् उत्कृष्ट देखिन्थ्यो। अनि यसो हेरेको एलम्बरको रहेछ। अनि त्यसपछि यसो हेरेको अनि लडाइँमा कुनै सायद कुनै लडाइँमा लड्दै गरेको चित्र बनाएको रहेछ। अनि यो चाहिँ तलतिर झर्ने बाटो हो। अनि भाइ चाहिँ म गोल खेल्न जान्छु दाइ, तपाईँ जानु भन्यो। अनि त्यसपछि म चाहिँ एक्लै परतिर सामान किनेर चाहिँ म फर्किएँ, एक्लै भएँ। भाइ चाहिँ तल गोल खेल्न जान्छु भनेर गयो। अनि हेर्न सक्नुहुन्छ अघि आएकै बाटो, अघि उँभोबाट आउँदा चाहिँ त्यति राम्रो देखिएको थिएन, अहिले चाहिँ देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ एकदम राम्रो छ, वरिपरि हरियो फुलहरू रोपेको छ। त्यसपछि भुइँको झारपातहरू काटेको छ, हेर्न सक्नुहुन्छ। फुलहरू टन्नै नै रोपेको छ, धुप्पी छ। अनि त्यसपछि धेरै प्रकारको फुलहरू रोपेको छ, हेर्न सक्नुहुन्छ है। अनि यो चाहिँ वाबु बनाउँदै गरेको रहेछ। यो चाहिँ पूर्ण रूपमा चाहिँ बनाइसकेको छैन, हेर्न सक्नुहुन्छ। पूर्ण रूपमा बनाइसकेको छैन, अहिले चाहिँ बन्ने क्रममा चाहिँ जारी, बन्ने क्रम चाहिँ जारी रहेको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ साकेला गाउँपालिकाको अस्थायी भवन चाहिँ यो चाहिँ। अन्त्यमा हामी चाहिँ घर आइपुगेर बेलुकाको लागि हामीले चाहिँ कोदोको ढिँडोसँग चाहिँ मासु खान भनेर मासु मैले चाहिँ काटेँ, यसो सुँगुरको मासु थियो। अनि त्यसपछि हामीले चाहिँ अर्ग्यानिक हेर्न सक्नुहुन्छ, अर्ग्यानिक कोदोको पिठो, कोदोको ढिँडोसँग हामी चाहिँ अर्ग्यानिक सुँगुरको मासु खान लागिरहेका छौँ। मैले त्यसपछि सुँगुरको मासु चाहिँ काटेँ, थोरै थोरै नै काटेँ। अन्त्यमा हामीले चाहिँ यो धेरै हुन्छ जस्तो लागेर आधी मात्र काट्नु भनेर चाहिँ काटेँ। त्यसपछि हेर्न सक्नुहुन्छ है, यो चाहिँ अर्ग्यानिक एकदम। उता पनि प्याज र गोलभेडा चाहिँ काटिसकेको रहेछ तरकारीको लागि चाहिँ, हेर्न सक्नुहुन्छ। यो पनि अघि भर्खर पकाएको कारणले चाहिँ यो चाहिँ त्यो छ। अनि एकदम मसला पिसाइ छ, हेर्न सक्नुहुन्छ। गाउँको एकदम अर्ग्यानिक मसला पिसाइ हो, ढुङ्गामा सिलौटा भनिन्छ हामी चाहिँ। सिलौटामा चाहिँ अर्ग्यानिक तरिकाले यसमा चाहिँ अदुवा, लसुन, जिरा, नुन अनि त्यसपछि हल्का पानी हालेर चाहिँ यसलाई धुलो हुने गरी चाहिँ पिसिन्छ है, हेर्न सक्नुहुन्छ है। अन्त्यमा हामीले चाहिँ ढिँडो यसरी पकाइन्छ है, हेर्न सक्नुहुन्छ है। गाउँमा एकदम ओरिजिनल तरिकाले चाहिँ यो चाहिँ ढिँडो पकाउने तरिका हो, हेर्न सक्नुहुन्छ। हल्का पानी उम्लेपछि चाहिँ पिठो हालिन्छ, अनि पिठो हालेर चाहिँ एकदम बाँसबाट बनेको पन्यु हुन्छ, यस्तो चाहिँ चलाउनु पर्ने हुन्छ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ ढिँडो पकाउँदैछौँ हामी। हेर्न सक्नुहुन्छ। अन्त्यमा हाम्रो ढिँडो पनि पाकिसकेको छ, हेर्न सक्नुहुन्छ है। यसरी हामीले चाहिँ एकछिनको मेहनत चलाइसकेपछि चाहिँ ढिँडो यसरी पाक्छ, हेर्न सक्नुहुन्छ। नत्र मजाले चलाएन भने चाहिँ भित्रभित्र हल्का पिठै बसेको हुन्छ। अन्त्यमा हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ढिँडो तयारी भएको छ।